भरे फेरि पाँच कुने ताराले खप्पै गयो भने त होइन?
पिक्चर अभी बाँकी छ होइन?
खप्पै गयो भने हामी खुसी हुन्छौँ, फेरि माटोको साथीहरू गयो भने माटोहरू खुसी हुने छन् होइन।
खुसी हुन्छ।
अब घन्टीले अलिक जित्दैछ, यसलाई अब अन्यथा लिनु हुँदैन। घन्टीको चाहिँ अब यो बजार एरिया मात्र होला भन्ने चाहिँ धेरैले आकलन गरिएको छ, हामीले पनि गरेका थियौँ, बजारमा पनि थिएन भन्दै थियौँ, अब यसरी आइदियो होइन।
तर फेरि बजारमा के होला? फेरि
अब लहर भनेको के हो जानिँदैन रहेछ,
बालेनलाई हालेको छ।
बालेनलाई हेरेरै हो, तपाईँ होइन भन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ।
ए तर सभापति अध्यक्ष त रवि लामिछाने हो नि त, कुरा बुझ्नुभयो।
अब उहाँ के हो त्यो थाहा भएन।
घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई सम्झेर यहाँनिर भोट अथवा मत लगाएको होइन भन्ने खालको जेनजीहरूको कुरा छ। चाहिँ बालेनलाई भोट लगाएको भन्ने खालको उहाँको अभिव्यक्ति म यो प्रत्येक भिडमा सुनिरहेको छु। हामीले कहाँ रवि लामिछानेलाई भोट लगाएको होइन, बालेनले लगाएको हो भन्ने खालको उहाँहरूको जनताको मत अथवा व्यक्त गरिरहेछ भनेपछि
टेन्सन छैन।
को मनोज भट्टराई सर आउनुभयो त? यहाँ मनोज ल
खुसी हुनुहुन्छ त एकदमै, के छैन त,
होइन, रिजल्टसँग त खुसी हुनु पऱ्यो नि त।
मनोज भट्टराई सर ल।
घन्टीको मत आएको छ।
दर्शकबिन, धरानको सुनसरी 1 नम्बर क्षेत्रमा निकै अचम्म खालको मत झरिरहेछ, जहाँ चाहिँ हर्क साम्पाङले सिधै जित्छ भन्ने खालको तर्क थियो, तर यहाँ आखिरी त्यस्तो भएन। अहिलेको नयाँ अपडेट के छ भने हर्कराज साम्पाङ मात्र 1000ले लिड गर्दैछ भने घन्टी पछि पछि परेको छ भने कुनै अब सरिन तामाङको 11 नम्बर पर्छ, 11 नम्बरको त्यो मत गन्दाखेरि म जित्छु भन्ने खालको सरिनको एक खालको तर्क छ भने मनोज भट्टराई भने उहाँ निकै मुस्का गर्दै ऊ भागिरहेको छ। किन भन्दाखेरि उहाँको मत कमायो, मेरो 18 र 19मा आउँछ भन्दै हिँडिरहेको छ। अब हेर्नुहोस् यो भिडियो अन्तिमसम्म, म यस्तो दृश्य देखाउँछु तपाईँ चकित पर्नुहुन्छ।
किन
बालेन पछाडि पुरै हेट।
बालेन
ए खाना त रुच्छ नि,
बालेनले बहिनी जिति त सकेको छैन नि त, अझै पनि छ नि त।
तर पनि लहर आएपछि अब मान्छे मानवीय चाहिँ कुरा भएपछि अलिकति
पहिलोचोटि हाम्रो बहिनीले चाहिँ घन्टीमा भोट लगाएको छ।
तर बालेन जितेर मात्रै हुँदैन त, उसले यस्तो ट्रस्ट छ जेन्जीमाथि होइन, बालेनले जित्छ उसले गर्छ भनेर उसले गर्नै पर्ने पनि हुन्छ क्या। हामीले बालेन बालेन भनेर पनि हुँदैन, बालेनले गर्छ भनेर त भोट दिए हो नि त हामीले होइन। त्यत्तिकै हावामा बालेनले गाउँछ यस्तो यस्तो।
अब रवि लामिछाने भोट दिनुभएको होइन?
हजुर,
रवि लामिछानेले दिनुभएको होइन? रवि लामिछाने बालेनलाई चाहिँ दिएको अरे क्या?
बालेनलाई दिए हो बालेन।
रवि लामिछानेको र बालेनको आँखा ठुलो छ, यता कुलमान घिसिङ र हर्क साम्पाङको आँखा चिम्रो छ भनिसक्यो उसले।
म त ल ल ल हेरौँ,
हेलो, सबैलाई नमस्कार। नमस्कार सबैलाई नमस्कार छ।
नमस्ते,
नमस्कार, जय नेपाल।
हामीले भर्खरै आदर्श बोर्डिङ स्कुल लक्ष्मी सडक क र ख केन्द्रको मतगणना सम्पन्न गरेका छौँ।
जय घन्टी।
अब हाम्रो उम्मेदवारहरूले कसले कति पाउनुभएको छ यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। यसमा चाहिँ सूर्यको 41 मत आएको छ
एमाले त गइहाल्यो।
भने रुखको 126 मत आएको छ,
रुखको पो राम्रो आइरहेछ पुरा घन्टीको
हलोको 67 मत आएको छ, अञ्जलीमा रहेको माटोको 50 आएको छ,
घन्टीको अलिकति बढेछ, अलिकति बढेछ, अलिकति
यसमा बलिरहेको सिंहको 4 मत
अन्त
अलिकति बढेछ क्या हो, अघिभन्दा थोरै।
आएको छ भने बतर मत चाहिँ 44 भएको छ।
बढेको जस्तो लाग्यो।
जम्मा टोटल सदर मत 993 रहेको अवस्था छ।
घन्टी बज्ला जस्तो छ, घन्टी बज्ला जस्तो छ
ल धन्यवाद।
घन्टी त नि यो तरिकाले हो नि त नि,
तर होइन, 3 नम्बरदेखि उता त जाँदैन।
हो है।
तपाईँ हामी सबैले लडाएछ त घन्टीले,
घन्टीले लडायो सर तपाईँहरूलाई त नि।
हामी लडी चाहिँ सकेको छैनौँ,
के भएर लडाइँ सर? सर के भएर लडाइँ घन्टीले?
घन्टीले सरप्राइज लडायो नि। अब लहर उता छ, हामी यहाँको लहर त यहाँ त पत्याएका थिएनौँ नि त।
के हाल्ने बेलामा नेपालभरि नै सल्लाह गरे क्या हौ?
अब उनीहरूले सल्लाह गरेर हालेछन् न, हामीले थाहा नै पाएन, बेखबर भयो।
मेसेजबाट के
तारालाई पनि लडाएछ।
तारा लडिसकेको छैन, माटो पनि लडिसकेको छैन, तारा पनि लडिसकेको छैन, तर यस्तै पारा हो भने लड्न सक्छ।
तारा पनि लडाइँ त सबै लड्छ होइन?
हो त्यसो चाहिँ यस्तो चाहिँ
हेलो, अब हजुरको अहिले।
तर तारा राम्रो।
म झरिसकेको छ नि त होइन सन्तोष सर, अब झरिसकेको छ, थप्नु मिल्दैन।
थप्नु मिल्दैन त्यो त।
अनि अब जे भए पनि
होइन, अहिले काउन्टिङ जति छ त्यसमा जे रिजल्ट आउँछ लोकतन्त्रमा त स्वीकार्नु पऱ्यो नि।
स्वीकार्नु पर्यो यहाँ त।
हाम्रो यहाँ धरानको सन्दर्भमा आकलन त तारा र माटोको त थियो, घन्टी अलिक पछि थियो,
उल्टो भइदियो होइन,
तर अलि उल्टो भइरहेछ है त्यहाँ
उल्टो भयो नि त, उल्टो भयो नि त होइन।
उल्टो भयो, उल्टो भयो।
भित्रभित्र
तर एक
जनता आएको फेरि शिखर चढ्छ भन्छ त अरूहरूको।
19।
फेरि 19 सिँगै होइन नि, 26वटा वडा सिँगै छ।
त्यही त, चारदेखि त उकालो चढ्छ भन्छ त अन्य पार्टीहरू।
अनि
दामदुनीको 2टा, बराको 5वटा, 7वटा भयो।
यस्तो खालको लिड गऱ्यो भने त अनि भेट्ला जस्तो छैन त घन्टीलाई त फेरि।
होइन, त्यो चाहिँ अब हामी माटो र ताराकोले चाहिँ लिड नगरोस् भन्छौँ नि हामी त, तर त्यो नहुँदो रहेछ त होइन, जनताले हालिसकेपछि त होइन।
हुँदैन, जनताले हालिसक्यो फिर्ता
जसलाई जे होस् हामीले त चाहिँ जितेकालाई हामी माला र चाहिँ खदा लगाएर हामी लोकतन्त्रमा चाहिँ जनताले दिएको मतलाई स्वीकार्नुपर्छ नि हामी चाहिँ राजनीतिक दलका कार्यकर्ताहरूले त।
स्वीकार्नुपर्छ। ल ठिकै छ। यहाँ चाहिँ एकदम बाकुलो उपस्थितिमा यहाँ चाहिँ घन्टी निकै अग्रिपन्थीमा देखिएको छ। अनि त्यो कारणले पनि यहाँ त गाह्रो छ अहिले। हाम्रो मनोज भट्टराई यहाँदेखि निस्केर भागिसकेको अवस्था छ। ताराको एकदम थोरै मत आइरहेछ। अनि त्यस कारणले म अब
नम्बर 1 होइन त
उनीहरूले पनि चिन्नुहुन्छ तपाईँ सबै रेडियो तपाईँलाई चिन्नुहुन्छ?
बोनो
अभियानै त्यहाँ देख्छु र मैले तपाईँ
बोनो
देख्नु चाहिँ देखेको नि मैले।
अघि त लाइभमा थियो, अहिले त लाइभ छैन। अहिले त
घन्टीले जितिसकेको छ दाइ, केही भनिराख्नु पर्दैन।
होइन, अघि त लाइभमा थियो कि
मैले केही भनिराख्नु पर्दैन होला सायद। घन्टीले जितिसक्यो, मैले केही भन्नु पर्दैन।
घन्टीले जितिसक्यो,
विश्वास छ कि दाइमा जे पनि जिते पनि केही
विश्वास छ।
ए घन्टीले लाँदा
गर्नु मैले घन्टीले चाहनु।
तर रवि लामिछानेलाई भोट लगाएको होइन अरे, पहिलो भोट चाहिँ बालेनलाई लगाएको अरे क्या उहाँले। उहाँको बुझे
मैले मात्रै होइन कि दाइ, प्रायः सबै जेन्जीहरूले त्यही गरेको छ।
बालेनलाई हालेको छ।
बालेनलाई हेरेरै हो, तपाईँ होइन भन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ।
ए तर सभापति अध्यक्ष त रवि लामिछाने हो नि त, कुरा बुझ्नुभयो।
अब उहाँ के हो त थाहा भएन, उहाँले केही गर्नुहुन्छ भन्ने आशा छ कि हामीलाई।
घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह। बालेन त पहिलो प्रधानमन्त्री मात्रै बन्ने हो, बालेन त पछि फ्याँकिहाल्छन् त्यो। अब अध्यक्ष सभापति रवि लामिछाने भएपछि त
हो, नफ्याँक्नु पनि सक्छ होला नि, फ्याँक्नै पर्ने हुन्छ।
हुँदैन त्यस्तो, अध्यक्ष दुईवटा हुँदैन नि त।
फ्याँक्यो भने फेरि जेन्जीले आगो लगाउने भन्नु न। कस्तो मान्छे धत्तेरी।
भनेपछि मेरो बुझाइमा चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति रवि लामिछानेका दोस्रो चोटि यो भिडन्त हो। देशै घन्टीमय हुने भयो र रवि लामिछानेलाई सम्झेर यहाँनिर भोट अथवा मत लगाएको होइन भन्ने खालको जेनजीहरूको कुरा छ। चाहिँ बालेनलाई भोट लगाएको भन्ने खालको उहाँको अभिव्यक्ति म यो प्रत्येक भिडमा सुनिरहेको छु। हामीले कहाँ रवि लामिछानेलाई भोट लगाएको होइन, बालेनले लगाएको हो भन्ने खालको उहाँहरूको जनताको मत अथवा व्यक्त गरिरहेछ भनेपछि उहाँलाई चाहिँ अध्यक्ष रवि लामिछाने हो, सभापति हो भन्ने पनि थाहा रहन्छ जेन्जी मुटहरूलाई। त्यो कारणले पनि बाउआमाहरूलाई सबैले भोट लाउनु लागेका उहाँहरूकै बुझाइबाट प्रष्ट देखिन्छ। र यसपालि बालेन प्रधानमन्त्री भए पनि अध्यक्ष त रवि लामिछाने हुन्छ, दुईवटा अध्यक्ष हुँदैन काहीँ पनि। त्यो कारणले तपाईँहरूले यसरी मैले बुझेँ र तपाईँहरूले कसरी बुझ्नुभयो भनेपछि दिमाग चाहिँ हाम्रो सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एकदम ट्यालेन्ट चल्छ। मैले योभन्दा पनि 3-4 वर्ष अगाडि भनेको थिएँ, एकचोटि रवि लामिछाने प्रधानमन्त्री बन्छ, उहाँको दिमाग कसैसँग सक्दैन, युज गर्छ सबैलाई भनेको थिएँ। त्यो मैले भनेको प्रष्टै छ यहाँ। सायद त्यो अघिल्लो भिडियो 3-4 वर्षको भिडियोमा छ मैले भनेको कुराहरू। म खुब रवि लामिछानेको समर्थक हो, ऊ पत्रकारिता गर्दाखेरि। अनि त्यस कारणले यहाँ बुझ्दाखेरि चाहिँ बालेनले भोट दिएको भनेपछि त यहाँ त एकदम यस्तो खालको माहौल बन्यो कि जहाँ दुई तिहाई ल्याउने जस्तो देखेँ। यो धरान सुनसरी क्षेत्र नम्बर 1 हो। यहाँ चाहिँ हर्क साम्पाङको मेन मतगणना हो। यो चाहिँ सुनसरी जिल्लाको 1 नम्बर क्षेत्र धरान। त यहीँ त अब घन्टी अगाडि बढिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी अगाडि बढिरहेछ। एमालेको त खै भोटै आउँदैन, रुख अलिअलि छ, सबै यहाँ अगाडि बढिरहेछ। घन्टी नै बढिरहेछ, घन्टी बढिरहेछ धेरै। दर्शकबिन, यो धरानको क्षेत्र नम्बर 1 हर्कराज साम्पाङको र यहाँनिर घन्टीको मत यहाँनिर गन्दै गर्दाखेरि यस्तो भयो। दर्शकबिन, यस मैले लाइभ माथि गरेको थियो, मैले प्रत्यक्ष रूपमा लाइभ गरेको छु र हर्कराज साम्पाङ पनि निकै हार्ने चान्स छ र जित्ने पनि चान्स छ। किन भन्दाखेरि 1000को मात्रै लिड भइरहेको छ। त्यो हिसाबले हो नि त यहाँनिर होइन घन्टीले पनि जित्नु सक्ने ठुलो यहाँ चाहिँ देखियो र हर्कराज साम्पाङले त त्यत्तिकै जित्छ भन्ने ठानेको थियो, तर यसबाजीको मत जनताबाट त्यस्तो आएन। खास के भयो देशैभरि दर्शकवृन्द? र यहाँ त 88,000 मत हो, तर अहिले 12-15 हजार मात्रै मत गनिँदैछ। अब यसको हामी तपाईँहरूलाई केही दृश्य देखाउँछौँ। यहाँ केही धाँधली भयो कि भएन कि के भयो कि जनताहरू किन आक्रोश भएको छन्? यहाँनिर एकदम यहाँनिर तपाईँले देख्नुहुन्छ, बाक्लो उपस्थितहरू देख्नुहुन्छ। यहाँनिर के भएको छ त आखिर? त्यो एउटा मतपेटिकालाई निकै गडबड अथवा त्यसको अङ्क मिलेन भनेर अघिदेखि त्यो मतपेटिका खोल्नु मानिरहेको अवस्था देखिँदैन। त्यो कारणले यो पल्लो जो यताको मतपेटिका खोलिसक्यो, पल्लो चाहिँ खोल्नु नसकेको कारण एउटा अङ्क मिलेको छैन भन्ने खालको कुरा आएको छ। यो कुरा के हो? यो खोल्नु पनि सकेको छैन। यस बिचमा निकै समस्या आइपर्यो भनेर त्यहाँ अङ्कहरू हेर्दैछ। अनि यता परबाट जनताहरूले एकदम यो भएन त्यो भएन भनिरहेको छ। त्यहाँ तपाईँले हेर्नुहोस् है, यो मतपेटिका खोल्नै सकेको छैन। किन भन्दाखेरि यसको विवरण अझै राम्रोसँग चेक गर्नुपर्छ अनि मात्रै खोलिन्छ भन्ने खालको उहाँको धारणा छ।
सुन्नु है, सुन्नु है, यहाँ चाहिँ के भनेर आएको रहेछ यो एकदम गाह्रो छ क्या यो कुरा।
गाह्रो नपारौँ न।
समानुपातिक 161 छ त्यहाँ, 161 रहेछ। दुई नम्बरको चाहिँ आयो मिलाएर सिल नम्बर बिगारेर लेखेको।
अन्त यो त प्रत्यक्षको हो नि, त्यहाँ
समानुपातिकको चाहिँ नम्बर हालेछन् क्या यिनीहरूले। समानुपातिकको चाहिँ प्रत्यक्षमा, प्रत्यक्षको चाहिँ नम्बर समानुपातिकमा लेखेछन् क्या।
त्यसो त समानुपातिक पनि एकपल्ट हेर्नुपर्छ हामीले, अनि मात्र
70 161 ए 70 161 165 161 छ नि, त्यो त छ कि समानुपातिकमा को कोलममा चाहिँ लेखिदिए क्या यो
नम्बर समानुपातिक
छैन झन् एक
चाहिँ कोलम समानुपातिकमा लेखिदिए होइन, मत त प्रत्यक्ष पनि छ होइन। यो चाहिँ कमा लेख्नुपर्ने, खमा लेखिदियो क्या।
ठिक छ, हाम्रोमा मिलेको छ, हाम्रोमा मिलेको छ यहाँनिर।
हजुर तपाईँकोमा चाहिँ मिल्यो होइन, प्रत्यक्षको लेखेकै मिलेको छ।
यहाँ प्रत्यक्षकै छ हाम्रो।
त्यो सिल नम्बर सबै
यो कर्मचारीले टिपोट गर्ने बेलामा चाहिँ मुखको सिल हेर्नु त कति छ?
रिपोर्ट गर्ने बेला नै तल हालेको छ।
मुखको
त्यो मुखको सिल गर्नु नि त पहिला।
165 होइन?
हो,
मिलो मिलो
अहिले भरे समानुपातिकमा समस्या आउन सक्छ होला नि त, फेरि अहिले यो समानुपातिकको सिल आइरहेछ अरे यहाँ।
त्यो उहाँहरूले लेख्दा मिस्टेक गर्नुहुन्छ, हाम्रोमा ठिक छ।
मतपेटिका
बन्द गर्ने
समानुपातिको पनि हेर्नु त यसो क्रस गर्दाखेरि
165
हो, यसमा चाहिँ मिलाएको छ। एउटा यसमा चाहिँ मिलाएको छ।
70 165मा बन्द गरेको छ। यो माथि यसमा चाहिँ मिलाएर अनुसूची 24मा चाहिँ मतपेटिकाको मतपत्र समेत पर भनेको छ, त्यसमा चाहिँ फेरि मिलेको रहेछ। के गर्ने होला?
पछि प्राविधिक समस्या आउँदैन भने ठिक छ, त्यो मुटु मिलेपछि त्यसलाई
अब समानुपातिक गर्दाखेरि चाहिँ सिल अब यो सुनसरी खको चाहिँ फेरि यसको सिल चाहिँ प्रत्यक्षको हुने भयो, यसको प्रत्यक्षको यतापट्टिको चाहिँ समानुपातिकको यहाँ लेख्दाखेरि त्यस्तो भयो हुन चाहिँ यो प्रत्यक्षकै हो होइन। लेख्दाखेरि चाहिँ यहाँ समानुपातिकको रोमा प्रत्यक्षको सिल लेख्यो, प्रत्यक्षको अर्को पनि हामीले हेर्न पनि सक्छौँ, अहिले ल्याएर पनि हेर्न सक्छौँ अथवा भोलि गन्दा थाहा भइहाल्छ।
त्यो ल्याएर हेर्दा नि कन्फर्म गर्दा राम्रो क्या, अहिले नै पछि फेरि लफडा हुन्छ।
175 चाहिँ उसमा
ल।
समानुपातिक ख
एकजना जानुहोस् त। यसको बिचको सिल मिलेको त चारतिरको सिल नमिलेको होइन?
सबै मिलेको छ। समानुपातिकको यो लेख्ने बेलामा चाहिँ हाम्रो मतदानमा
यस्तो क्या तर यो सिल चाहिँ योमा लेख्नु पर्थ्यो, यो सिल चाहिँ यसमा लेख्नु
अब अर्को आउँदाखेरि मिल्यो भने त्यसलाई के गर्ने हामीले?
सिल नम्बर चाहिँ टक्क मिलेछ होइन? यो कोलममा लेख्नुपर्ने, यो कोलममा लेख्नुपर्ने चाहिँ यहाँ लेखेँ, यहाँ लेख्नुपर्ने चाहिँ यहाँ लेखेँ, तल र माथि।
तपाईँ समानुपातिको हेरौँ अनि
बिग्रेको चाहिँ छैन, बिग्रेको चाहिँ छैन।
समानुपातिको हेरौँ।
छ सबैको।
यस्तो हुन्छ, सिलमाथि गरे बाकस राख्ने बेलामा यो मतको चाहिँ यता राखेर यो चाहिँ बाकस उता राख्नु पर्थ्यो। बाकस राख्ने बेलामा
यसमा चाहिँ त्यस्तो
नम्बरको जुम गरेर तारो त।
होइन,
कुन कुन रहेछ? म नि यो बुथमा हेर्छु ल। खै कहाँ छ लडेको?
समानुपातिको भन्नु त,
ल यो माथिको सिलमा कुरा चाहिँ
समानुपातिको सिल नम्बर भन्नु त।
71 72।
71 72। भन्नु न, समानुपातिको भन्नु त सिल नम्बर।
अब भोलि।